सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको 2080 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयद्वारा सोधिएको क्वेसनको एनालाइटिकल एन्सर क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ यो एनालाइटिकल एन्सर क्वेसनको चाहिँ first number question, what is fix income securities? Fix income security भनेको के हो र explain different types of fix income securities. यो थ्योरी क्वेसन छ, यसलाई हेर्नु होला है। यो इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट हुनसक्छ, किनभने हाम्रो फिक्स इन्कम सेक्युरिटिजबाट न्युमेरिकल क्वेसन प्राय नआएको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन नै थ्योरीको लागि इम्पोर्टेन्ट हुनसक्छ 2081 को लागि पनि। र अब हामी न्युमेरिकल यो जुन 18 नम्बरको क्वेसन र 19 नम्बरको क्वेसन सल्भ गर्दैछौँ, यो पनि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हुनेछ। किन भन्दाखेरि यो जुन च्याप्टर 4बाट सोधेको छ risk return and portfolio management भन्नेबाट, यो च्याप्टरबाट हामीलाई सधैँ नै के गर्छ त भन्दाखेरि क्वेसन सोध्ने गर्छ। र जुन 19 नम्बरमा सोधेको छ बोन्ड भ्यालुएसनबाट, यो पनि हरेक साल सोध्ने गर्छ। यानि कि अब यही क्वेसन नसोध्ला, अलिकति फरक प्याटर्नमा क्वेसन सोध्ला, तर यो दुईटा च्याप्टर चाहिँ हाम्रो फाइनल इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर हुन् 15 मार्क्सको क्वेसनको लागि है त। अब सुरु गर्छौँ हामी सल्भ गर्नको लागि question. You have been provided the following returns data of three assets for your advice in selecting a portfolio of assets भन्दैछ। अब तपाईँको एडभाइस अनुसार चाहिँ कुनै एउटा पोर्टफोलियो सेलेक्ट गर्नुपर्ने छ। यो तिनवटा चाहिँ हामीलाई पोर्टफोलियोहरू दिएका छन्। अब जस्तो डाटाहरू चाहिँ हामीलाई इयरली बेसिसमा दिएको छ है त। इयरली बेसिसमा दिएको डाटा भनेको चाहिँ हिस्टोरिकल डाटा हुन्छ, अनि हाम्रो अर्को डाटा भनेको चाहिँ प्रोभाबिलिटीको बेसमा दिएको डाटा हुन्छ। अब हिस्टोरिकल डाटा र प्रोभाबिलिटीको डाटामा चाहिँ के फरक छ त भन्दाखेरि हाम्रो त्यहाँनिर क्यालकुलेसनहरू फरक हुन्छ। जस्तो तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्ने, त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, कोभेरिएन्स निकाल्ने, यो कुराहरू चाहिँ हाम्रो के भइदिन्छ त फरक भइदिन्छ हिस्टोरिकल र यतापट्टि हामी प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा। अब के हुन्छ भन्दाखेरि एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि हामीले प्रत्येक रिटर्नलाई चाहिँ प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्ने गर्छौँ र त्यसको सम गर्छौँ, त्यो भनेको चाहिँ हाम्रो प्रोभाबिलिटी बेसमा चाहिँ हो। अब हामी यता हिस्टोरिकल डाटा हेर्छौँ भने चाहिँ यो रिटर्नहरूको सम गर्छौँ, टोटल गर्छौँ, अनि divide by number of period, कति टाइम पिरियडको चाहिँ डाटाहरू हामीले युज गरेका छौँ अथवा कति टाइम पिरियडको डाटा चाहिँ हाम्रो क्यालकुलेसनमा युज भएको छ, हो त्यसले डिभाइड गरेर चाहिँ हामी एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न निकाल्छौँ। हिस्टोरिकल डाटाको लागि चाहिँ हामी एभरेज रिटर्न भन्छौँ र यो जुन प्रोभाबिलिटी डिस्ट्रिब्युसनको केसमा रहेको डाटाहरू हुन्छन् त्योसँग सम्बन्धित डाटाहरूको रिटर्नलाई चाहिँ हामी एक्सपेक्टेड रिटर्न पनि भनेर भन्ने गर्छौँ है त। त्यो कुरा भयो। अब त्यस पछाडि अर्को भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हाम्रो हिस्टोरिकल डाटातिर हेर्छौँ भने चाहिँ यो जुन रिटर्न अन कुनै अब certain stock, stock A minus average return on stock A, अनि यसको whole square divide by n minus 1 गर्छौँ रुट अन्डरभित्र हालेर, यो हिस्टोरिकल डाटामा भयो भने। अब हामी यतापट्टि जुन प्रोभाबिलिटी डिस्ट्रिब्युसनको केसमा चाहिँ के गर्छौँ त भन्दाखेरि RA minus expected return on stock A को होल स्क्वायर इन्टु प्रोभाबिलिटी गर्छौँ र त्यतिलाई नै हामी डाइरेक्ट के गर्छौँ त रुटमा हालिदिएपछि हाम्रो डाटाको चाहिँ के भएर आउँछ त स्ट्यान्डर्ड डेभिएसनको फर्ममा आउँछ। यसरी हामी सल्भ गर्दै गर्दै जान्छौँ। कोभेरिएन्स निकाल्नको लागि पनि सेम प्रोसेस हुन्छ, डिभाइड बाई n minus 1 गर्ने गर्छौँ हामी हिस्टोरिकल डाटामा भने प्रोभाबिलिटी डिस्ट्रिब्युसनको केसमा चाहिँ हामी प्रोभाबिलिटीले मल्टिप्लाई गर्छौँ हो। यसरी फरक परिदिन्छ क्यालकुलेसनमा। त्यो कारणले गर्दाखेरि हामीले हिस्टोरिकल डाटाबाट पनि पर्फेक्ट हुनु पर्यो र प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट पनि पर्फेक्ट हुनु पर्यो। 2080 सालमा हिस्टोरिकल डाटा आएको छ, अब प्रोभाबिलिटी आउँछ भनेर हामी ढुक्क भएर बस्ने होइन है त। कहिलेकाहीँ हिस्टोरिकल नै रिपिट भइदिन पनि सक्छ, प्रोभाबिलिटी नै आउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हामी दुइटैमा चाहिँ क्लियर हुनु पर्यो। अब यो हिस्टोरिकलमा चाहिँ हामी क्लियर भयौँ, यो हेरिसकेपछि चाहिँ हामी हिस्टोरिकल जस्तोसुकै पनि गर्न सक्छौँ, किनभने यहाँनिर अलिकति हामीलाई सबै कुराहरू समेटिने गरी चाहिँ क्वेसन दिएको छ। अब इयरहरू हामीलाई 5वटा वर्षको डाटा दिएको छ, return on A, return on B र रिटर्न अन सी भनेर दिएको छ। सबै डाटाहरू चाहिँ हाम्रो के हुन् त रिटर्न भनेको कारणले सबै पर्सेन्टेज हुन्छन् ल। अनि हामी यो हेर्दै गर्दाखेरि चाहिँ तपाईँले माइनस छ कि छैन हाम्रो रिटर्नमा चाहिँ कहिलेकाहीँ नेगेटिभ रिटर्न भएको हुन्छ, त्यसलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अहिलेको हाम्रो क्वेसनमा चाहिँ कुनै पनि रिटर्नहरू माइनसमा छैन, यसले गर्दा हामीलाई क्यालकुलेसन गर्न चाहिँ सजिलो हुन्छ। अब माइनसमा हुँदा अप्ठ्यारो हुने चाहिँ होइन, तर माइनसले चाहिँ हामी त्यो माइनस झुकिरहेका हुन्छौँ क्या, बिर्सिरहेका हुन्छौँ माइनस लेख्नको लागि, त्यसले गर्दा हाम्रो एन्सरमा चाहिँ फरक पारिदिन्छ हो। अब हामी हेर्दै जाउँ यस पछाडि के रहेछ त भन्दाखेरि यति डाटाहरू दिइसके पछाडि चाहिँ हामीलाई के भन्दैछ, you have been told that you can create two portfolios, one consisting of assets A and B and other consisting of assets A and C by investing equal proportion in each of the two components अथवा टु कम्पोनेन्ट एसेट्स भन्दैछ। अब तपाईँलाई के भनिएछ त भन्दाखेरि तपाईँलाई चाहिँ पोर्टफोलियो बनाउन दिएछ, you can create, तपाईँले चाहिँ पोर्टफोलियो बनाउन सक्नुहुन्छ भन्ने चाहिँ इन्फर्मेसन दिएछ। कसरी बनाउन सक्नुहुँदो रहेछ त भन्दा यो स्टकको रिटर्न, ए स्टकको रिटर्न र बी स्टकको रिटर्नलाई चाहिँ यो दुईटालाई चाहिँ एउटा कम्बाइन गरेर एउटा पोर्टफोलियो बनाउनु हुने रहेछ। सर्टेन अमाउन्ट, अब सर्टेन भनेको कति भन्दाखेरि इक्वाली भनेको छ हो, इक्वल प्रोपोर्सन भनेपछि 50% चाहिँ तपाईँले जति अमाउन्ट छ तपाईँसँग त्यसको 50% चाहिँ तपाईँले स्टक एमा र 50% बाँकी रहेको चाहिँ स्टक बीमा लगानी गरेर एउटा पोर्टफोलियो क्रिएट गर्न सक्नुहुँदो रहेछ। एउटा कन्डिसन भयो। दोस्रो कन्डिसन भनेको चाहिँ एउटा 50% चाहिँ तपाईँले पहिलो 50% रिटर्न एमा अथवा ए स्टकमा र नेक्स्ट 50% चाहिँ सीमा लगेर पनि गर्न सक्नुहुने रहेछ। अब यसो गर्दाखेरि चाहिँ तपाईँको अब हामीलाई अरू इन्फर्मेसन चाहिँ के सोधेको छ अथवा के चाहिँ हामीलाई सोधेको छ त यो इन्फर्मेसन दिएर भन्दाखेरि calculate the average return and standard deviation for each of three stock भनेको छ। त्यो तिनटै स्टकहरूको चाहिँ एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल भन्दैछ। यो पोर्टफोलियोको कुरा चाहिँ हाम्रो तलपट्टि दिएको छ। पहिला हामीले यो माथिका जुन दिएको डाटाहरू छन् त्यो डाटाबाट चाहिँ यी तिनटै स्टकका चाहिँ हामीले return expected, average expected return र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने रहेछ। अनि त्यस पछाडि calculate the covariance between stock return of assets A and B अनि एसेट्स ए एन्ड सी भन्दैछ। अब कोभेरियन्स निकाल्नको लागि चाहिँ हामीले त्यो जुन पोर्टफोलियो क्रिएट गरेका छौँ त्यही पोर्टफोलियोको बेसमा चाहिँ पहिला एबीको निकाल्नु पर्यो र एसीको निकाल्नु पर्यो भनेर चाहिँ हामीलाई भन्दैछ कोभेरियन्स। अनि लास्टमा सी नम्बरमा के भन्दैछ भने calculate the return and standard deviation of the portfolio. अब पोर्टफोलियोको चाहिँ बल्ल कुरा आयो, यो जुन हामीले क्रिएट गर्न सक्ने पोर्टफोलियोको कन्डिसन दिएको थियो त्यो पोर्टफोलियोको चाहिँ हामीले एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न निकाल्नु पर्यो र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। यसको मतलब के हो भने portfolio return and portfolio standard deviation निकाल्नु पर्यो। Is consisting of assets A and B, पहिला ए एन्ड बीवाला एबीको निकाल्नु पर्यो अनि अर्को एएनसी भनेको एसीको निकाल्नु पर्यो हो। कोभेरियन्स निकाल्ने, कोभेरियन्स निकालेपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई सजिलो हुन्छ। रिटर्नको लागि त हामीलाई केही गाह्रै छैन। Weight of stock A and weight of stock B, पहिला एबीको निकाल्दा weight of stock A into return on A, weight of stock B into return on B गरिदिन्छौँ, त्यो एबीको पोर्टफोलियोको आइहाल्छ। अनि एसी पोर्टफोलियोको लागि पनि weight of stock A into return on A अनि weight of stock C into return on C भनेको छ। इक्वल प्रोपोर्सन भनेको कारणले गर्दाखेरि सबैमा 50-50% हुन्छ, यानि कि 0.5 0.5 ले मल्टिप्लिकेसन हुन्छ। त्यसका प्रत्येकका रिटर्नसँग मल्टिप्लाई गरेर हामीले पोर्टफोलियो रिटर्न निकाल्न सक्छौँ। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ हामीलाई कोभेरियन्स चाहिन्छ, त्यो कोभेरियन्स हामीले बी नम्बरमै निकालिसकेको हुन्छौँ, त्यसले गर्दा अझै हामीलाई के भयो त सजिलो भइदियो। अब त्यति भइसकिसकेपछि चाहिँ अनि डी नम्बरमा भन्दैछ which portfolio do you recommend why भन्दैछ। अब तपाईँले चाहिँ अब तपाईँलाई त सेलेक्ट गर्नको लागि भनेर दिएको, तपाईँलाई चाहिँ के एडभाइस भनेको छ होइन त, एडभाइस इन सिलेक्टिङ पोर्टफोलियो भनेको छ, तपाईँले चाहिँ एडभाइस दिनुपर्ने छ भनेपछि तपाईँले चाहिँ कुनलाई रिकमेन्ड गरिदिनुहुन्छ त, कुन चाहिँ राम्रो हो भनिदिनुहुन्छ त भनेको छ। अब जसले चाहिँ लोवर रिस्कमा हायर एक्सपेक्टेड रिटर्न दिन सक्छ अथवा हायर एभरेज रिटर्न दिन सक्छ त्यो पोर्टफोलियो चाहिँ हामीले के गर्न सक्छौँ त, चुज गर्न सक्छौँ भनेर हामी भनिदिन्छौँ। हामी पहिला क्यालकुलेसन गर्छौँ, क्यालकुलेसनको आधारमा चाहिँ जुन स्टकले अथवा जुन हाम्रो पोर्टफोलियोले चाहिँ राम्रो रिटर्न दिन्छ अनि थोरै रिस्कमा है भने चाहिँ हामी त्यसलाई चाहिँ चुज गरिदिने भनेर चाहिँ रिकमेन्ड गरिदिन्छौँ है त। अब यसको सोलुसन हेरौँ, सजिलो छ। Question number 18, calculation of average return and standard deviation भन्यो है त। हामीले चाहिँ एबिसीको यहाँ सबैमा एकै ठाउँमा गरिदिएका छौँ, तपाईँले यो स्केल लाएर तान्ने काम चाहिँ गर्नु होला है त एक्जाममा। इयर भनेर हामीलाई 23सम्मको डाटा दिएको छ, 19देखि यो सर्लक्क सार्ने, return on A, return on B, return on C जस्ताको तस्तै सार्ने। सार्दाखेरि अहिले चाहिँ हाम्रो सबै प्लसमा छ, केही फरक परेन, कहिलेकाहीँ माइनसमा हुन्छ, त्यो माइनसलाई ख्याल गरेर सार्ने है।
अब यति गरिसकेपछि चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि यो रिटर्नहरूलाई पहिला जोड्ने। 10, 12, 14, 16, 18 जोड्दाखेरि 70 भयो। यो चाहिँ यही उँधोबाट उँभो लगेको छ, उल्ट्याएको छ, यो पनि 70 हुन्छ। अब यो भ्यालु जोड्दाखेरि यहाँ चाहिँ दुईवटा 16 छ, यहाँ 16 र 18को ठाउँमा भनेपछि यहाँ 18को ठाउँमा 16 मात्रै भएपछि यहाँ 70मा 2 घट्यो, 68 भयो भनेर तपाईँले हेर्न सक्नुहुन्छ, नत्र अरू डाटा सेम छ। त्यो भएको कारणले यसलाई हामीले जोडिसक्यौँ। अनि एन इक्वल टु 5 भनेको चाहिँ हामीले काउन्ट गर्ने हो है त, इयर चाहिँ काउन्ट गर्छौँ 1 2 3 4 5 गरेर 5वटा वर्षको डाटा दिएको छ भनेर। अब यति गरिसकेपछि पहिला हामी के गर्छौँ त भन्दाखेरि एभरेज रिटर्न निकाल्छौँ अनि अगाडि बढ्छौँ है। एभरेज रिटर्न निकालेपछि मात्रै यो क्यालकुलेसन गर्नलाई हामीलाई सहज हुन्छ। अब जस्तो स्टक ए को एभरेज रिटर्न निकाल्नको लागि अघि मैले भनिहालेँ sum of return on A divide by N गर्छौँ। Sum of return on A कति छ? 70 डिभाइड बाई एन भनेको 5 गर्दाखेरि 14 भयो। सेम एज बीमा पनि त्यही हो है, 14% नै हुन्छ। र सीमा चाहिँ 68 छ, 68 डिभाइड बाई 5 गर्दाखेरि 13.6% चाहिँ हाम्रो भ्यालु आउँदो रहेछ रिटर्नको, एभरेज रिटर्नको चाहिँ है। अब हामीलाई त यो एभरेज रिटर्नको बेसमा कुनलाई सेलेक्ट गर्छस् भनेको छैन, यदि गर्छ कुनलाई गर्छस् भनेको थियो भने आइदर ए अर बी भन्न सक्थ्यौँ, किनभने दुइटैको के छ त रिटर्न चाहिँ इक्वल छ। तर हामीलाई लास्टमा सोधेको छ कुन पोर्टफोलियोलाई चाहिँ सेलेक्ट गर्छस् भनेको कारणले गर्दा अहिले हामीले त्योतिर जानु परेन। अब यति निकालिसकेपछि तपाईँले यहाँनिर आफूलाई सम्झिनको लागि सजिलोको लागि चाहिँ तपाईँले यो आर बार ए भनेको चाहिँ तपाईँको के हो त एभरेज रिटर्न हो। त्यसको छेउमा तपाईँले के राखिदिनु त यहाँको भ्यालु राखिदिनु। आर बार बीको ठाउँमा यो 14 राखिदिनु, आर बार सीको ठाउँमा के गर्नु त 13.6 राख्नु। यसले गर्दा तपाईँको क्यालकुलेसन गर्नको लागि सहज वातावरण चाहिँ सिर्जना गर्छ। अब के गर्ने भन्दा आरएमा त्यो आर बार ए घटाउने, 10मा 14 घटाउने अनि त्यसको बल्ल स्क्वायर गर्ने है त। यहाँनिर हामीले एक स्टेप गर्न सक्थ्यौँ, RA minus R bar A अनि RB minus R bar B, RC minus R bar C गर्न सक्थ्यौँ। त्यो गर्दा हामीसँग यहाँ अट्ने भएन, अट्ने अवस्था आएन। त्यो भएर तपाईँले यतिको चाहिँ सहज रूपमा सल्भ गर्न सक्नुहुन्छ। प्रायः क्वेसन आउँदा यस्तै फर्मेटमा आउँछ है, पोइन्टमा आउँदैन। अब 10मा 14 घटाउँदा कति हुन्छ? 4 हुन्छ, माइनस 4 हुन्छ। अनि माइनस 4को स्क्वायर गर्दा 16, प्लस 16 कसरी भयो भन्दाखेरि माइनस दुईचोटि मल्टिप्लिकेसन भएपछि के हुन्छ त प्लसमा हुन्छ। त्यस्तै गरेर 12मा फेरि हामीले 14 घटाउनु पऱ्यो, यहाँ ए को हेर्नु पऱ्यो है। 12मा 14 घटाउने कति भयो? माइनस 2 भयो, माइनस 2को स्क्वायर 4, 14मा 14 0, 0को स्क्वायर जति गरे पनि 0 नै हुन्छ। 16, 16मा 14 घटाउँदा 2, 2को स्क्वायर 4, 18मा 14 घटाउँदा 4, 4को स्क्वायर 16, यसलाई सम गरिदिने 40 हुँदो रहेछ। यहाँ छ है त 40 हुँदो रहेछ। यो पनि सेम भयो, बीको र हाम्रो ए को चाहिँ सेम छ। अब यहाँ तलबाट अघि चाहिँ माथिबाट तल थियो, अब यही तलको भ्यालु चाहिँ माथिबाट छ भनेपछि यहाँ प्लसमा हुन्छ। 18 माइनस 14 गर्दाखेरि 4 हुन्छ, 4को स्क्वायर 16 पोजिटिभ हुन्छ। अनि 16 माइनस 14 2, 2को स्क्वायर 4, 14 14मा 0 भइहाल्यो, सकिहाल्यो। अनि 12 माइनस 14 माइनस 2, माइनस 2को स्क्वायर पनि 4 हुन्छ र 10 माइनस 14 भनेको माइनस 4, माइनस 4को स्क्वायर पनि 16 हुन्छ, यो पनि 40 नै आयो है त। त्यस्तै गरेर अब सीको हामी हेर्छौँ भने 13.6 छ, अब घटाउनु पर्यो, 10 माइनस 13.6 गरिदिने कति हुन्छ? माइनस 3.6 हुन्छ, त्यसको स्क्वायर गरिदिने 12.96 भयो। अब के गर्छौँ? 12 माइनस 13.6 भनेको कति भयो त? माइनस 1.6 भयो, त्यसको स्क्वायर गरिदिने 2.56 भयो। त्यस्तै गरेर 14 माइनस 13.6 0.4 भयो, त्यसको स्क्वायर 0.16। 16 माइनस 13.6 भनेको कति हुन्छ त भन्दाखेरि 2.4 हुन्छ, त्यसको स्क्वायर गरिदिने 5.76 र फेरि त्यो त्यति नै भ्यालु छ 5.76 नै भयो। यसलाई सम गरिदिँदा 27.2 चाहिँ हाम्रो भ्यालु आयो। अब हामीले एभरेज रिटर्न त अघि निकालिसकेका थियौँ। अब स्ट्यान्डर्ड डेभिएसनको लागि पनि हामीसँग यसको स्क्वायर, यसको स्क्वायर, यसको स्क्वायर आयो। अब हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो भन्दाखेरि summation RA minus R bar एको whole square divided by n minus 1 root अन्डरभित्र। फेरि त्यस्तै गरेर बीको लागि पनि समेसन आरबी माइनस are बार बीको whole square divide by n minus 1 root अन्डरभित्र हालिदिने सबै होल भ्यालुलाई होइन। अनि फेरि त्यस्तै गरेर आरसी माइनस are bar सीको whole square divide by n minus 1 whole भ्यालुलाई नै रुट अन्डरभित्र हालिदिन्छौँ। त्यति गरेपछि हाम्रो के आउँछ त स्ट्यान्डर्ड डेभिएसनहरू ए को, बीको एन्ड सीको रेस्पेक्टिभली आउँछ। यो भ्यालुहरू सम्झिनु, 40 40 27.2 छ है त। ल अब हामीले सर्लक्क भ्यालुहरू राख्ने काम गर्छौँ। Standard deviation A equal to चाहिँ summation RA minus R bar एको whole square divide by n minus 1 अनि standard deviation B equal to summation RB minus R bar बीको whole square n minus 1 अनि आरसी माइनस are bar सीको whole square divide by n minus 1। 40 divide by 5 minus 1 भनेको 4 हुन्छ। यहाँनिर सल्भ गर्दा 10 आउँछ, रुट अन्डरभित्र 10 भनेको चाहिँ 3.16 समथिङ आउँछ, त हामीले चाहिँ 3.16 मात्रै राख्यौँ है त।
तपाईँले चारवटा भ्यालु डिजिटसम्म राख्नुभयो भने पनि फरक पर्दैन। अब 40 डिभाइड बाई यो सेम भइहाल्यो दुईवटा। अब यहाँ चाहिँ 27.2 डिभाइड बाई 4 गर्दाखेरि चाहिँ जति भ्यालु आउँछ त्यसलाई रुट अन्डरभित्र हाल्दाखेरि चाहिँ 2.61% चाहिँ हाम्रो भ्यालु आउँदो रहेछ। क्यालकुलेसन गर्न तपाईँहरूले मजाले सक्नुहुन्छ है त। यति गर्दाखेरि हाम्रो ए नम्बर सकियो। ए नम्बर सकिएपछि अब हामी बी नम्बरतिर जान्छौँ। बी नम्बरमा चाहिँ हामीलाई कोभेरिएन्स निकाल्नु भनेको थियो। अब कोभेरिएन्स निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो के के को कोभेरिएन्स निकाल्नु भनेको थियो, ए र बीको निकाल्नु भनेको थियो अनि ए र सीको निकाल्नु भनेको थियो। अब ए र बीको निकाल्नु भनेको छ भने ए र बीलाई हामीले मर्ज गर्नुपर्ने हुन्छ। RA minus R bar B into RB minus R bar B गर्नुपर्ने हुन्छ है। अनि ए र सीको भनेको RA minus R bar A into RC minus R bar C गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामी अब कोभेरिएन्सको पनि हेरौँ है त। ल, इयर भइहाल्यो। त्यस पछाडि RA minus R bar A, यो चाहिँ हामीले अघि चाहिँ स्क्वायर गरेको थियौँ, त्यो स्क्वायर नगरिकनको फर्ममा यहाँ अहिले राखिएको छ। तपाईँले अगाडि नै यहाँनिर स्क्वायर नगरी राख्नुभएको थियो भने अझै सजिलो हुन्थ्यो, तर हामीसँग नआँटेर चाहिँ हामीले त्यो स्टेपलाई चाहिँ हामीले ब्रेक गरेको हो। केही फरक पर्दैन। आरए भनेको कति छ त हाम्रो? आरए भनेको अगाडि हेर्न सक्नुहुन्छ तपाईँले 10 छ, 10 माइनस 14 भनेको माइनस 4 भयो, यहाँ माइनस 2 भयो, 0 भयो, 2 भयो, 4 भयो, ठिक छ। सेम यहाँनिर हुन्छ तर उल्टोबाट हुन्छ। किन भन्दाखेरि अघि चाहिँ यहाँ तल 18 थियो, अब चाहिँ माथि 18बाट सुरु भएको छ भनेपछि 4 2 0 माइनस 2 माइनस 4 हुन्छ, ठ्याक्कै अपोजिट, तर भ्यालु चाहिँ सेम। अब आरसी माइनस आरबार सी भनेको चाहिँ तपाईँले के गर्नु पर्यो, 10 माइनस 13.6 आएको थियो हाम्रो होइन, 13.6 आएको थियो, कति भयो माइनस 3.6। अनि त्यस पछाडि 12 माइनस 13.6 माइनस 1.6, अनि कति छ 14 माइनस 13.6 0.4, अनि 16 माइनस 13.6 2.4, फेरि 16 माइनस 13.6 2.4 गरियो। अब यति गरिसकेपछि हामी मल्टिप्लाई गर्छौँ यो भ्यालु र यो भ्यालु, अनि फेरि यो भ्यालु र यो भ्यालु यहाँनिर राख्यो RA minus R bar A into RB minus R bar A, किनभने एबीलाई चाहिँ हामीले मर्ज गरेर एउटा पोर्टफोलियो बनाउनु पर्ने छ। पोर्टफोलियोको कोभेरिएन्स हुन्छ, दुईवटा स्टकको मात्रै हामी कोभेरिएन्स निकाल्न सक्छौँ नि त। त्यो कारणले पहिला एबीको निकाल्छौँ अनि फेरि आफ्टर that एसीको निकालिदिन्छौँ। अब सल्भ गर्ने हेर्नु त, -4 इन्टु +4, माइनस र प्लस, अब एउटा माइनस छ अथवा एउटा मात्रै छ भने चाहिँ त्यसले के गर्छ, झगडा गर्छ भनेको छ, माइनस जस्ताको तस्तै गयो। यहाँ पनि सेम -4 भयो, जिरोको त जतिसँग मल्टिप्लाई गरे पनि नो चेन्ज, अनि 2 2 जा 4, तर यहाँ माइनस भएको कारणले -4, 4 4 जा 16 माइनस, सल्भ गरिदिनु -40 आयो। सबै माइनस भएपछि भ्यालु जोडिन्छ तर साइन चाहिँ माइनस नै बस्छ। अब के गर्ने, नेक्स्ट भनेको चाहिँ आरए र आरसीलाई हेर्नु पऱ्यो हो। -4 टाइम्स -3.6, दुईचोटि माइनस मल्टिप्लाई भयो, जोडी भए मिलेर बस्छन्, प्लसमा भ्यालु हुन्छ। अब झगडा गर्दा पो माइनस नै हुन्थ्यो त होइन। अब फेरि हेर्नु त, ए -2 इन्टु 1.6 3.2, दुईवटा माइनस प्लस भयो, 0 इन्टु 0.4, त्यो जतिसँग मल्टिप्लाई गरे पनि जिरोको भ्यालु जिरो नै हुन्छ। अनि 2 इन्टु अब यहाँ कति छ भन्दाखेरि 2.4, यहाँ पनि प्लसमा भ्यालु आयो, यहाँ पनि प्लसमा भ्यालु आयो, सल्भ गर्दाखेरि 32 चाहिँ तपाईँको भ्यालु आयो RA minus R bar B times RC minus R bar सीको चाहिँ। अब कोभेरिएन्स निकाल्न सजिलो छ, हामीले फर्मुला लाउने हो, यहाँ पनि n-1 नै राख्नुपर्छ। यो हाम्रो हिस्टोरिकल डाटामा चाहिँ n-1 दुई ठाउँमा राखिन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्दा र कोभेरिएन्स निकाल्दा। एनले मात्रै डिभाइड गर्ने भनेको चाहिँ रिटर्नमा हो है त, एभरेज रिटर्नमा। अब यदि भएपछि हामी हेरौँ त, RA minus R bar B into RB minus R bar B, यो जुन मल्टिप्लाई गरेको छ त्यसको सम भनेको हाम्रो कति आएको थियो, -40 आएको थियो, डिभाइड बाई n-1 भनेको 5 माइनस 1 4 भयो, 40 डिभाइड बाई 4 भनेको कति भयो त 10 हुन्छ, तर यहाँ माइनस भएको कारणले -10। अनि कोभेरिएन्स भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ है, पर्सेन्टेज भयो। अब एसीको पनि सेम हो, 32 आएको छ total, divide by 5 minus 4 भनेको सरी 5 माइनस 1 भनेको 4, 32 डिभाइड बाई 4 भनेको 8% चाहिँ हाम्रो covariance between A and C आएको छ हो। अब हामीलाई सी नम्बरमा चाहिँ पोर्टफोलियोको रिटर्न र पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको थियो। पोर्टफोलियो चाहिँ हामीसँग ए र बी क्रिएट गर्न सक्छौँ एउटा कन्डिसन, ए र सी क्रिएट गर्न सक्छौँ अर्को कन्डिसन थियो। त्यो दुइटै कन्डिसनमा चाहिँ हामीले रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हेरौँ। ल, calculation of portfolio return and standard deviation A and B and A and C है त, ए र बीको अनि ए र सीको चाहिँ गरेको छ। ए र बी गर्दै गर्दाखेरि 50% इन्भेस्टमेन्ट हुन्छ ए र बीमा, र ए र सी गर्दाखेरि पनि 50-50% हुन्छ। अब रिटर्न निकाल्दाखेरि पोर्टफोलियो रिटर्नको एबी निकाल्नु पर्यो, आरपी रिटर्न अन पोर्टफोलियो कसको, एबीको गर्दा WA into R bar A plus WB into R bar B. एमा वेट कति छ 50%, बीमा वेट कति छ 50%, 0.5 0.5ले मल्टिप्लाई भयो। रिटर्न अन ए पनि 14%, रिटर्न अन बी पनि 14%, सल्भ गर्दा पनि 14% नै आउँछ है त।
किन यो 14% आयो त भन्दाखेरि यो 0.5 र 0.5 ले यसको वेट 1 हुन्छ, 1 इन्टु अनि दुइटै 14 भएपछि त 14 नै भयो नि त। त्यो कारणले गर्दाखेरि तपाईँले यहाँनिर आरपिएबी भनेको चाहिँ रिटर्न अन पोर्टफोलियो, एबीको पोर्टफोलियोको चाहिँ 14% रिटर्न आयो। अब एसीको हेर्नुहुन्छ भने 0.5% नै हो, यतापट्टि पनि 0.5 यानि कि 50-50% हो हैन। 0.5 भनेको डेसिमल फर्ममा, यो पनि 0.5 भनेको डेसिमल फर्ममा इन्टु अब ए को रिटर्न भनेको कति त 14% अनि सीको रिटर्न भनेको चाहिँ 13.6%। यो सल्भ गर्नुभयो भने यहाँ 7% आउँछ, यहाँनिर चाहिँ 6.8% आउँदो रहेछ हैन। त्यो गर्दाखेरि कति भयो 13.8% भयो। यसरी चाहिँ हाम्रो एसी पोर्टफोलियो एसीको रिटर्न पनि आयो। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीसँग दुईटा थियो, आरपी माइनस आरबारपी गर्नु पर्थ्यो। अब आरबारपी गर्नलाई हामीलाई झर्को हुन्छ, लामो प्रोसेस हुन्छ। त्यसको अलावामा हाम्रो अर्को फर्मुला थियो। अर्को फर्मुला भनेको चाहिँ रुट अन्डरभित्र W square A into standard deviation square A, W square B into standard deviation square B plus 2 COVAB। अब सिओबिएबी पनि निकालेका छौँ, सिओबिएसी पनि निकालेका छौँ, सजिलो भइहाल्यो। अनि डब्लुएडब्लुबी पनि छ। सबै डाटाहरू पर्याप्त छन्, भ्यालुहरू राख्नु होला नझुक्किकन। 0.5 छ हाम्रो वेट अफ ए, त्यसको स्क्वायर गर्ने सरी, अनि स्ट्यान्डर्ड डेभिएसन 3.16 आएको छ ए को, त्यसको स्क्वायर गर्ने, यहाँ पनि सेम हो 3.16 नै आएको छ। अब यहाँ पोइन्ट पछाडि अरू पनि थिए, 0.1622 समथिङ कति थियो, त्यो भएको कारणले गर्दाखेरि यो दुईवटा जोड्दाखेरि 5 हुँदो रहेछ। यतापट्टि सल्भ गर्दाखेरि पनि 2 इन्टु 10 भनेको कति भयो त 20 भयो, 20 इन्टु 0.5 इन्टु 0.5 भनेको 5 हुन्छ। अब यो गर्दाखेरि कति भयो त भ्यालु 0 भयो। यतापट्टि पनि त्यही तरिकाले तपाईँले सल्भ गर्नुभयो भने 2.86, अब तपाईँकोमा 2.9 सम्म आयो भने पनि मिस्टेक हुँदैन, 2.81 आयो भने पनि मिस्टेक हुँदैन है। अलिकति तलमाथि हुनसक्छ आफ्नो क्यालकुलेसन, कतिवटा भ्यालु राखिएको छ अनि फिक्स कति गरिएको छ भन्ने कुराले चाहिँ अलिकति क्यालकुलेसनमा तलमाथि पार्छ, तर रिजल्ट नै तलमाथि पार्ने गरी चाहिँ आउँदैन हाम्रो एन्सर। ल, अब यति भइसकेपछि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि निकालियो, पोर्टफोलियो रिटर्न पनि निकाल्यो। अब हामीले कुन चुज गर्ने रहेछौँ भन्ने हेर्दाखेरि चाहिँ हाम्रो पोर्टफोलियो चुज गर्नुपर्ने छ। पोर्टफोलियो चुज गर्नको लागि हामीसँग दुईवटा अल्टरनेटिभ छ, कि त एबी चुज गर्नु पर्यो कि एसी चुज गर्नु पर्यो। हामीले के हेर्नुपर्छ त यो चुज गर्दै गर्दा भन्दाखेरि एउटा रिटर्न पनि हेर्नु पर्यो र एउटा चाहिँ स्ट्यान्डर्ड डेभिएसन पनि हेर्नु पर्यो। अब रिटर्न चाहिँ यहाँनिर 14% छ, यहाँनिर स्ट्यान्डर्ड डेभिएसन 0 छ। यसको मतलब के हो भने यसले रिटर्न 14% दिइरहेछ, यहाँ रिस्क पनि छैन, 0% रिस्क छ। That is यो धेरै राम्रो छ। अब यतापट्टि पनि हेरौँ, हेर्न चाहिँ 13.8% छ, यहाँनिर 2.86% छ हो। अब यो भइसकिसकेपछि हामीले यो चाहिँ अलिकति रिस्क के भन्न पायो, थोरै रिटर्न पनि दियो अनि रिस्क पनि देखायो। तर फेरि अर्को तर भन्ने कुराले यहाँनिर कुरा काटिदिन्छ। जस्तो यहाँ 14% आएर यहाँ 5% रिस्क आएको थियो हो, 14% आएर 5% रिस्क आएको थियो, अनि यहाँनिर चाहिँ 17% आएर यहाँनिर 6% रिस्क आएको थियो। भनेपछि के भयो भन्दाखेरि हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनबाट हेर्दाखेरि यो सुरुको पोर्टफोलियो एबीलाई राम्रो मानिन्छ। अब यतापट्टि जुन हाम्रो रिटर्नबाट हेर्छौँ भने चाहिँ यो एसीलाई मानिन्छ। जुन कन्फ्लिक्ट आयो नि, फरक फरक रिजल्ट दियो स्ट्यान्डर्ड डेभिएसन र रिटर्नले, भने चाहिँ हामी के गर्छौँ त फेरि पोर्टफोलियोको कोभेरिएन्स निकाल्छौँ, सरी के निकाल्छौँ भन्दाखेरि कफिसियन्ट अफ भेरिएसन निकाल्छौँ, पोर्टफोलियोको कफिसियन्ट अफ भेरिएसन सिभी निकालिदिन्छौँ। अनि सिभी निकालिसकेपछि चाहिँ जसको सिभी सानो आउँछ त्यसलाई हामीले सेलेक्ट गर्छौँ है त। यो दुईटामा चाहिँ कन्फ्लिक्टिङ रिजल्ट आयो भने अहिले त एकदमै निर्विरोध आएको छ, 14% रिटर्न विथ 0 रिस्क, यतापट्टि 13.8% रिटर्न विथ 2.86% रिस्क भनेपछि त हामीले अभियसली एबीलाई चुज गर्ने भयौँ। अब डी नम्बरमा लेख्ने एन्सर चाहिँ त्यही एक लाइनमा हो, किन हामीलाई एक मार्क्समा मात्रै सोधेको थियो, त्यो चाहिँ अब हामी हेरौँ। ल, डी नम्बरमा के भनेको छ, कुन चाहिँ रिकमेन्ड गर्नुहुन्छ भनेको छ, I would like to recommend to invest in portfolio of assets A and B. जुन पोर्टफोलियो एसेट्स ए र बीलाई चाहिँ हामीले कम्बाइन गरेर बनाएको छौँ हो, त्यो पोर्टफोलियोमा चाहिँ इन्भेस्ट गर्नको लागि रिकमेन्ड गर्छु भन्यो। अनि because किन भन्दाखेरि it has zero risk with higher return, higher return पनि छ, रिस्क पनि जिरो छ। Than the portfolio of assets A and C. A र सी जुन हाम्रो रिटर्नहरू अथवा स्टकहरूलाई चाहिँ हामीले मर्ज गरेर पोर्टफोलियो बनाएको थियौँ, त्यसको तुलनामा चाहिँ उता जिरो रिस्कमै हायर रिटर्न दिएको छ ए र बी पोर्टफोलियो एबीले। त्यो कारणले गर्दाखेरि हामीले पोर्टफोलियो एबीलाई नै सेलेक्ट गर्ने भनेर चाहिँ हामीले रिकमेन्ड गऱ्यौँ अथवा त्यो चाहिँ डिसिजन हामीले म्यानेजमेन्टलाई दियौँ भनेर हामीले यसलाई सक्यौँ। अब हामी 19 नम्बरको क्वेसन हेर्छौँ है त। ल, अब 19 नम्बरमा के भनेको छ, assume that you are an aggressive bond trader and therefore भन्दैछ है। तपाईँलाई चाहिँ के मानौ त, यो हाम्रो क्वेसनले भन्दाखेरि तपाईँ चाहिँ एग्रेसिभ बोन्ड ट्रेडर हो अरे, एग्रेसिभ है, and therefore want to speculate on interest rate swing भन्दैछ। तपाईँले चाहिँ यो जुन इन्ट्रेस्ट रेट स्विङ छ, ब्याजदरमा आउने उतार चढावलाई चाहिँ तपाईँले के गर्नुहुन्छ अरे त? पूर्वानुमान गर्नुहुन्छ अरे, पूर्वानुमान गर्न चाहनुहुन्छ अरे। अब के भन्दैछ भन्दाखेरि market interest rate are currently 9%। अहिले चाहिँ हाम्रो बजारमा के छ त? मार्केट इन्ट्रेस्ट रेट 9% छ अरे। But you expect the interest rate falls to 7%। तपाईँले के एक्सपेक्ट गर्नुभयो त? अब तपाईँको फोरकास्टले के भन्यो त भन्दाखेरि तपाईँको फोरकास्टले भन्दैछ तपाईँको बजारमा चाहिँ के हुन्छ अरे त? अब इन्ट्रेस्ट रेट चाहिँ घटेर 7%मा झर्छ अरे। 9% थियो, 7%मा झऱ्यो, यानि कि 2% घट्ने भयो एक वर्षको टाइम पिरियडमा, विदिन अ इयर भनेको छ हो। अनि फेरि के भन्दैछ, you are thinking of buying either 25 year zero coupon bond or 20 year 5.5% bond भन्दैछ। अब तपाईँ के सोच्दै हुनुहुन्छ त? तपाईँ त एग्रेसिभ बोन्ड ट्रेडर हो, सो तपाईँ के सोच्दै हुनुहुन्छ भन्दाखेरि कि त तपाईँले 25 इयर 25 वर्ष जिरो कुपन बोन्ड किन्नुहुन्छ अथवा 20 वर्ष 5.5% बोन्डवाला किन्नुहुन्छ, 5.5% कुपन रेट भएको बोन्ड चाहिँ किन्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँ सोच्दै हुनुहुन्छ। अब both bonds have ₹1000 par value, दुइटैको चाहिँ पार भ्यालु कति छ त? 1000 छ अरे। यदि यो भनेको थिएन भने पनि हाम्रो एजम्सन चाहिँ बोन्डको के हुन्छ त? 1000 नै हुन्छ, स्टकको 100 हुन्छ इन जेनरल र बोन्डको चाहिँ 1000 हुन्छ। And carry the same agency rating भन्दैछ। अब तपाईँले चाहिँ त्यही एजेन्सी रेटिङ क्यारी गरेर अनि बोथ दुइटै बोन्डको चाहिँ जुन 1000 नै पार भ्यालु भएको यो यस्तो खालको अल्टरनेटिभमा चाहिँ तपाईँले कि त 25 year zero coupon bond हेर्नु पर्यो, किन्नु पर्यो, कि त 5.5% कुपन इन्ट्रेस्ट रेट दिने चाहिँ 20 वर्ष बोन्ड हेर्नु पर्यो अथवा किन्नु पर्यो। अब तपाईँको चाहिँ यहाँ तलपट्टि दिएको छ, if you want to maximize capital gain income which of the two bonds should you select, show your calculation भन्यो। तपाईँको क्यालकुलेसन सहित चाहिँ यदि तपाईँ म्याक्सिमम क्यापिटल गेन इन्कम चाहिँ गेन गर्न चाहनुहुन्छ, हासिल गर्न चाहनुहुन्छ भने तपाईँले कुन बोन्डलाई चाहिँ सेलेक्ट गर्न चाहनुहुन्छ, सेलेक्ट गर्नुहुन्छ त हो, त्यो दुईटा मध्येमा कुनलाई सेलेक्ट गर्नुहुन्छ क्यापिटल गेनको आधारमा भन्दैछ। अनि त्यो चाहिँ क्यालकुलेसन गरेर देखा है भन्दैछ, देखाउनु है भन्दैछ। अब बी नम्बरमा भन्यो if you want to maximize the total return from your investment, तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यसबाट टोटल रिटर्न म्याक्सिमम गर्नु छ भने तपाईँले कुन सेलेक्ट गर्ने भन्दैछ। दुईवटा हामीलाई सोधिसक्यो, एउटा क्यापिटल गेन म्याक्सिमाइज गर्ने, एउटा चाहिँ टोटल रिटर्न म्याक्सिमाइज गर्ने। र सी नम्बरमा भन्दैछ why did one bond provide better capital gain than other भन्दैछ। किन चाहिँ एउटाले बेटर क्यापिटल गेन दिइरहेको छ त अर्कोको तुलनामा भनेर भनेको छ। त्यो चाहिँ डिसिजनको रूपमा हामीले लेख्नुपर्ने हुन्छ। ल, धेरै कुरा छैन, अलिकति घुमाएर क्वेसन सोधेको छ है। यो दुईटा अल्टरनेटिभवाला दिएको हो यो पनि हामीलाई, कि त 25 वर्ष जिरो कुपन बोन्ड हामीले किन्नु पर्यो कि 20 वर्ष 5.5% कुपन रेट भएको बोन्ड किन्नु पर्यो। त्यसको लागि हामीले क्यालकुलेसन गर्नुपर्ने छ क्यापिटल गेन, अनि त्यस पछाडि अर्को भनेको चाहिँ टोटल रिटर्न। अनि त्यही आधारमा चाहिँ हामीले जुन हाम्रो क्यालकुलेसन छ त्यो क्यालकुलेसनको आधारमा चाहिँ हामीले के गर्नु पर्यो त डिसिजन दिनु पर्यो। बास यति नै हो यो 19 नम्बरको क्वेसनले भन्न खोजेको। यति सजिलो क्वेसन र यति छोटो क्वेसन छ, 15 मार्क्समा दिएको छ है। अलिकति घुमाएर दिएको कारणले 15 मार्क्समा दिएको, नत्र यो 10मा आउने खालको क्वेसन हो। ल अब यसलाई सोल्युसन गरेर हेरौँ। ल हेर्नु त, हामीसँग दुईवटा अल्टरनेटिभ छ। अलिकति मैले यो टाइट गरेर लेखेको छु है, यतापट्टि चाहिँ धेरै ठुलो लेखेको छु, यतापट्टि अलिक सानो भएको छ, तर पनि एडजस्ट गरेर हेर्नु होला। 25 इयर जिरो कुपन र 20 इयर 5.5% बोन्ड। तपाईँले यसरी नगरेर यसरी भर्टिकलमा गर्न पनि सक्नुहुन्छ है, त्यो चाहिँ तपाईँको अल्टरनेटिभ चुज हो। अब 25 इयर जिरो कुपन बोन्डमा चाहिँ करेन्ट मार्केट इन्ट्रेस्ट रेट कति छ? 9% छ। अनि interest rate after 1 year, एक वर्ष पछाडि तपाईँको जुन फोरकास्टले के भन्छ 2% घटेर 7मा झर्छ भन्छ। अनि तपाईँको म्याचुरिटी पिरियड कति हुन्छ? 25 इयर। किन 25 इयर जिरो कुपन बोन्ड हो। अब यति गरिदिने, पहिला इन्फर्मेसन सारौँ। अब यतापट्टि हेर्नुहुन्छ भने म्याचुरिटी पिरियड 20 इयर्स हो, यहीँ दिएकै छ। 5.5% कुपन रेट हो होइन, कुपन रेट 5.5। अनि वाइटिएम आफ्टर यो भनेको पनि मार्केट इन्ट्रेस्ट रेट नै भन्दा हुन्छ। तपाईँ मैले यहाँ वाइटिएम लेखेको छु, कति छ? 7% छ। सुरुको वाइटिएम कति? 9%। अब यति इन्फर्मेसन दिएपछि तपाईँलाई सोध्दैछ if you want to maximize capital gain, तपाईँ चाहिँ आफ्नो क्यापिटल गेनलाई म्याक्सिमाइज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कुनलाई चाहिँ सेलेक्ट गर्नुहुन्छ त, कुन बोन्डलाई सेलेक्ट गर्नुहुन्छ त? Either 25 year zero coupon or 20 year 5.5% coupon bond. अब तपाईँले त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा अहिलेको टुडेको प्राइस निकाल्नु पर्यो र 1 इयर आफ्टरको प्राइस निकाल्नु पर्यो। त्यो दुईटाको जुन डिफ्रेन्स हुन्छ P1 minus P0, that's our के हो त क्यापिटल गेन हो। त्यो कारणले गर्दाखेरि पहिला अब पार भ्यालु अफ बोन्ड भनेको दुइटैको लागि हामीलाई 1000 दिएको छ, त्यसलाई चाहिँ मैले बिचमा लेखिदिएँ। त्यो भनेको हाम्रो दुइटैको साझा के हो त इन्फर्मेसन हो। अब प्राइस अफ बोन्ड टुडे, अब जिरो कुपन बोन्डको फर्मुला के हुन्छ? M divide by 1 plus KD power n। यो सम्झिने जहिले जिरो कुपन बोन्ड आयो कि M divide by 1 plus KD power n हुन्छ। अनि 1000 हामीसँग के छ त, एम भनेको फेस भ्यालु पार भ्यालु हो, डिभाइड बाई 1 प्लस केडी भनेको अब टुडे भनेको छ, अहिलेको मार्केट इन्ट्रेस्ट रेट कति 9%, 1.09 पावर। अब अहिले तत्काल गर्नुहुन्छ भने त तपाईँको 25 वर्ष नै भयो नि त होइन। अहिले तपाईँले तत्काल लगानी गर्नुहुन्छ भने अथवा खरिद गर्नुहुन्छ भने त त्यसको म्याचुरिटी पिरियड 25 वर्ष हो भनेपछि त पुरै 25 वर्षको पाउनु हुने भयो। त्यो कारणले गर्दाखेरि प्राइस अफ बोन्ड टुडे कति आयो त 115.9678 रुपिस चाहिँ आयो अहिलेको प्राइस। अब एक वर्ष पछाडि जानुहुन्छ भने तपाईँको म्याचुरिटी पिरियड कति हुन्छ? 24 मात्रै हुन्छ। त्यो कसरी भन्दाखेरि यदि हामीले एक वर्ष पछाडि गयौँ भने त जम्मा 25 वर्ष म्याचुरिटी पिरियड हो। एक वर्ष पछाडिबाट चाहिँ हामीले केही काम गरिरहेछौँ, त्यसको लागि चाहिँ इन्ट्रेस्ट क्यालकुलेसनदेखि लिएर अरू अलावा जति पनि कुराहरू गर्छौँ त्यसको लागि चाहिँ एक वर्ष त घटिसकेको हुन्छ। त्यसको आयु कति भयो? 24 वर्ष भयो। द्याट्स हामीले त्यही राखेको है। M 1 plus KD power n formula त्यही हो, तर यहाँनिर के हुन्छ त भन्दाखेरि केडी पनि चेन्ज हुन्छ। किन तपाईँले एजम्सन के गर्नुभएको छ त भन्दाखेरि मार्केट इन्ट्रेस्ट रेट चाहिँ अब घटेर एक वर्ष पछाडिको अथवा एक वर्षको टाइम पिरियडमा घटेर कतिमा आउँछ? 7मा आउँछ। भनेपछि 7 राख्नु पर्यो। एक वर्ष घटेको कारणले गर्दा अथवा एक वर्ष पछाडिको प्राइसको बोन्डको प्राइस निकालेको कारणले हामीले 25मा 1 घटाएर 24 राख्यौँ। सल्भ गर्दा कति भ्यालु आयो? 197.1466। अब यो आइसक्यो। अब यतापट्टि हेर्नुहुन्छ भने चाहिँ हाम्रो कुपन बोन्डवालामा चाहिँ हामीले कुपन रेट निकालिसकेपछि यहाँ तपाईँले कुपन इन्ट्रेस्ट भनेर निकाल्न सक्नुहुन्छ। COUPON coupon interest भन्नुहुन्छ। कुपन इन्ट्रेस्टलाई आई भनिन्छ। त्यो भनेको के हुन्छ भन्दाखेरि जहिले पनि par value of bond into coupon rate हुन्छ, भनेको 55 हुन्छ ल। मैले डाइरेक्ट लेखिदिएँ 1000 इन्टु 0.0555 055 गर्दाखेरि चाहिँ कति हुँदो रहेछ? 55 चाहिँ हाम्रो भ्यालु हुँदो रहेछ। अब V0 भनेको value of bond in 0 year अथवा टुडे प्राइस अफ बोन्ड भनिदिने, I into PVIFA KD percent N plus M into PVIF KD percent N गरिन्छ है। यसमा चाहिँ यो कुपन जुन यति पर्सेन्ट कुपन बोन्ड भनेकोमा चाहिँ अब 55 छ, PVIFA 9% 20मा तपाईँले भ्यालु हेर्नुभयो भने चाहिँ 9.1285 आउँदो रहेछ। मैले यहाँनिर तपाईँलाई भ्यालु हेर्न पनि म देखाइदिन्छु, तर धेरै सानो छ, यो क्वेसन ब्याङ्कको हो, त्यो कारणले PVIFA को 9% यहाँ हेर्नु होला, PVIFA को 9% 25 इयर्स होइन त, 20 इयर्स, 9% 20 इयर्समा कति छ? सरी यो त PVIF रहेछ। PVIF को 9% 20 इयरमा 0.1784, यहाँ हेर्नु त 0.1784। अब 9 PVIFA को हेरौँ, अब यो PVIF को हेऱ्यौँ। अब PVIFA को हेर्दाखेरि PVIFA को 9% 20 इयरमा हेर्दाखेरि सर हेर्ने कति आयो यो 9% 20मा 9.1285, 9.1285 राख्यौँ। सल्भ गरिदिने कति भयो? 680.4675 चाहिँ तपाईँको भ्यालु आयो, value of bond today 0 इयरमा। अब 1 इयरमा हेर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट रेट केडी पनि 7% हुन्छ। अघि 9 राखेको थियो, अब 7 हुन्छ। र तपाईँको म्याचुरिटी पिरियड 20 को हो भने एक वर्ष पछाडि गर्दाखेरि 19 हुन्छ। सेम कुरा हो। अब भ्यालु हेर्न मैले सिकाइराख्न पर्दैन। 7%मा जाने, त्यस पछाडि सिधा यतापट्टि हाम्रो इयर हुन्छ, यतापट्टि चाहिँ यतापट्टि इन्ट्रेस्ट रेट हुन्छ। यहाँ 7मा टिक लाउने अनि यतापट्टि 20मा 19मा जाने, 19बाट सिधा हेर्ने, यहाँ 7को छेउमा पुग्ने, यहाँनिरको भ्यालु जति हुन्छ that's our के हो त PVIFA 7% 19। भ्यालु कति हुँदो रहेछ? 10.33956 हुँदो रहेछ, प्लस 1000 इन्टु 0.2765, सल्भ गर्दाखेरि 844.958। अब हामी क्यापिटल गेन निकाल्छौँ। क्यापिटल गेन भनेको P1 minus P0 है। अब यहाँनिर P1 minus P0 गरिदिने अथवा V1 minus V0 जे भए पनि इयर 1 को प्राइस माइनस इयर 0 को प्राइस सल्भ गर्दा कति भयो? 81.1788 भयो। यतापट्टि 164.4905 भयो। अब अहिले हामी टोटल रिटर्न पनि निकालौँ। अहिले डिसिजन हामी अर्को नेक्स्टमा दिउँला, नत्र यहीँनिर डिसिजन दिँदा पनि हुन्थ्यो, अहिले हामी लास्टमा दिउँला। अब टोटल रिटर्न भनेको चाहिँ क्यापिटल गेन र इन्ट्रेस्टको कुरा हो। अब जिरो कुपन बोन्डमा इन्ट्रेस्ट हुँदैन, यो इग्नोर गरिदिइहाल्ने हो। त्यही जति हाम्रो क्यापिटल गेन छ त्यति नै इन्ट्रेस्ट हुने भयो। यहाँनिर चाहिँ हाम्रो क्यापिटल गेन 164.4905 छ। इन्ट्रेस्ट भनेको अघि हामीले यहाँनिर थियो नि कुपन इन्ट्रेस्ट भनेर 55, त्यसलाई पनि एड गरिन्छ। कति भयो? 219.4905 भयो।
अब हाम्रो के भनेको थियो भन्दाखेरि तपाईँले त आफ्नो क्यापिटल गेन पनि म्याक्सिमाइज गर्न चाहनुहुन्छ, टोटल रिटर्न पनि म्याक्सिमाइज गर्न चाहनुहुन्छ। हेर्नु त दुइटै तपाईँको सेलेक्ट हुने चाहिँ कुन भयो त 20 year 5.5% bond भयो। त्यही कुरा लेखिदिने हो है डिसिजनको रूपमा। हेरौँ ल, ए नम्बरमा if you want to maximize our if we want, we भनेको छ है त, if we want अथवा यु लेख्दाखेरि म्याक्सिमाइज your capital gain भनेर लेख्न पर्थ्यो, हामीले चाहिँ हामी भनेर लेखेको छौँ। If you want to maximize our capital gain income we select the 20 year 5.5% bond because it has higher capital gain. Higher capital gain छ, यो कुरा त हामीले अघि क्यालकुलेसनबाटै देखाइसकेको छौँ, यो त हामीले के गरेको त जस्ट फर्मालिटी पुरा गरेको। If you want to maximize our हो है त, यो आउट लेखिएछ, our total return we also select the 20 years 5% bond, 5.5% bond, त्यसमा पनि हायर छ। अब हामीलाई चाहिँ यो एउटाले चाहिँ किन बेटर क्यापिटल गेन दिइरहेको छ अर्कोको तुलनामा भनेको छ। The 20 year अब क्यापिटल गेन कसले दिएको थियो त भन्दाखेरि त्यही 20 year 5.5% coupon बोन्डले दिएको थियो। The 20 year 5.5% coupon bond gave better capital gain because its price rise from 680 to 80.477 4675 to 844.958, a gain of 164.449 when rates drop from 9% to 7%, which is more than 25 year zero coupon bond in the absolute term. यो एब्सोल्युट टर्ममा हेर्ने हो भने चाहिँ यो भनेको चाहिँ धेरै छ क्या, यो 169.4.49 चाहिँ धेरै छ 81.1788 को तुलनामा भनेर हामीले लेखिदिउँ। अहिले चाहिँ हाम्रो यो 20 year 5.5% coupon बोन्डले दिएको छ। तर अब हाम्रो इन जेनेरल चाहिँ के हुन्छ भने नि, इन जेनेरल चाहिँ जसको हाम्रो ड्युरेसन हाई छ त्यसले चाहिँ बढी क्यापिटल गेन दिन्छ भन्ने चाहिँ हाम्रो डिसिजन हुन्थ्यो। अब अहिले हाम्रो क्यालकुलेसनको आधारमा चाहिँ हाम्रो एन्सर चाहिँ यही हुन्छ, तपाईँले यही लेख्ने हो। तर इन जेनेरल तपाईँले क्यालकुलेसनै गर्दाखेरि पनि यो अहिले अब डाटाहरू मिस्टेक हुनसक्छ, तर इन जेनेरल तपाईँको क्यालकुलेसनले चाहिँ अथवा तपाईँको जुन यो इन्भेस्टिगेसनले चाहिँ के भन्छ भन्दाखेरि जेनेरल्ली चाहिँ हाम्रो ड्युरेसन हाई भएकोहरूले चाहिँ के गर्छन् त भन्दाखेरि बेटर क्यापिटल गेन चाहिँ प्रोभाइड गर्छन् अथवा हायर क्यापिटल गेन प्रोभाइड गर्छन्। त्यो हिसाबमा हामीले यदि डिसिजन लेख्नुपर्ने हो भने चाहिँ 25 year zero coupon bond provided better capital gains potential because its duration is higher at 25 years, making it more sensitive to interest rate change. जो इन्ट्रेस्ट रेट चेन्जमा भएको जुन सेन्सिबल इन्ट्रेस्ट रेट चेन्ज छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यसले के गरिदिन्छ त भन्दाखेरि रिटर्न हायर दिन्छ अथवा क्यापिटल गेन चाहिँ हाई बनाइदिन्छ भनेर लेख्नु पर्थ्यो यदि यो क्यापिटल गेन 25 इयर बोन्डको जिरो कुपन बोन्डको चाहिँ हाई थियो भने। तर अहिले छैन, हामीले यसैलाई मात्रै फोकस गर्ने र सक्दिने है त। यसरी हामीले यो 2080 सालको टियु क्वेसनको चाहिँ एनालाइटिकल पार्ट पनि हामीले सल्भ गर्न सक्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस्। र अन्त्यमा तपाईँहरूले आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। हस्, thank you.